धेरै मान्छेहरूले लगेको अवस्था छ। यहाँबाट विभिन्न किसिमका सामान, विस्की, बियरहरू लिएर मानिसहरू घर घर कुदेका छन्। यहाँ लडीबुडी गरिरहेका एक जमात युवक। मलाई यो घटना देख्दा नि एकदमै डर लागेको छ। सामानहरू बाहिर निकालिएको अवस्था छ।
हेलो हेलो नमस्ते, स्वागत छ तपाईँलाई भिडियोमा हैन। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि अब अरू त कुरा के हो, के गर्नु हैन। स्टेट कुरो गर्दाखेरि भनेको हिजोको त्यो हिजो 15 गतेको काठमाडौँको पुरा त्यो नारा जुलुसहरू एकदम प्रत्यक्ष देख्न नपाए पनि प्रत्यक्ष प्रसारण चाहिँ हेरियो है। त्यहाँनिर अनेक घटनाहरू भएको देखियो। हिजो चाहिँ राजावादी र अब नेता पार्टीहरूको चाहिँ पुरै थियो, तर त्यसमा चाहिँ सबैभन्दा खत्तम चाहिँ के देखियो भने नि फाइदा चाहिँ चोर पार्टीहरूले उठायो क्या त्यहाँनिर होइन, त्यो लुटुवा पार्टीहरूले। अब तपाईँहरूले पनि देख्नुभयो होला भिडियोमा होइन, घर सर तोडफोड गरेको, पसलहरू लुटेको अनेक देखेँ क्या। अब हिजोको त्यसमा हेर त्यो के भन्छ उ त्यो चाहिँ कस्तो भयो क्या, दुईजना व्यक्तिको चाहिँ अब ज्यान गयो होइन। अब हुन त के नै भएर केही परिवर्तन भयो त, तोडफोड गरेर ज्यान गयो, मान्छेको ज्यान फालेर हुन चाहिँ केही पनि भएन होइन। जनधनको क्षति भयो, जनताले दुःख मात्रै पाए। हिजो फेरि कति विद्यार्थीहरूको एक्जाम चलिरहेछ, तिनीहरूलाई कति तनाव भयो होइन, त्यस्तै त्यस्तै हो। तर यो नेताहरू र यो झोला पार्टीहरू होइन, राजावादी राजा पार्टी भन्छ नि, दुर्गा प्रसाईको ग्याङ, तिनीहरूले एकदमै मात्रामा चाहिँ तनाव सिर्जना गराएको थियो हिजो काठमाडौँमा चाहिँ होइन। हामी त यता पूर्वको पऱ्यौँ र यसो लाइभ हेर्दै बस्यौँ। अब त्यसमा सबैभन्दा ठुलो फाइदा चाहिँ फेरि त्यो चोर पार्टीहरूले लिए क्या, दुनियाँको त्यो पब्लिक प्रोपर्टीहरू चाहिँ तोडफोड गरेर, आगजनी गरेर, गाडीहरू फुटाइदिएर, अनि त्यो भाटभटेनीको त्यो के भन्छ सामानहरू चोरेर त्यो लाइभ हेरिरहेको थियो होइन। कस्ता कस्ता मान्छेहरू यार, वृद्धदेखि केटाकेटी सबले मौकाको फाइदा लिएको क्या त्यहाँनिर चाहिँ फेरि सामान चोरेर। त्यस्तो पनि गर्ने हो, आन्दोलन भन्ने गयो होइन, अनि सामान चोरेर तिनीहरूको के गरेको यार त्यस्तो। त्यहाँ त्यो भाटभटेनीमा लुटेको त्यो भिडियो लाइभ हेर्नुभएको छ कि छैन होला होइन। त्यहाँनिर केटाकेटीदेखि बुढापाका सबैले हो, सबैले चोरिरहेको थियो यार।
त्यो गार्ड दाइले त राम्रो सेकेको हो।
तर त्यो जस एकजना मात्रै त्यहाँनिर राम्रो देखेँ, त्यो गार्ड दाइ। त्यो गार्ड दाइले त यस्तो हानेको त्यहाँनिर अझै पुगेन क्या त्यो लुटुवाहरूलाई त नि, अझै सेक्नुपर्ने।
अनि गृहमन्त्री आएर सायद भेटेछन् नि गार्ड दाइलाई गृहमन्त्री बालेनजी।
बा यो के लागेर राम्रो बनाएछ त त्यो गार्डले चाहिँ, दामी गरे क्या अरूभन्दा पनि। त्यो चोरहरूलाई कस्तो लाज नलागेको। अब त्यो नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भने जो जसले चोरेको छ, त्यो भाटभटेनीमा मात्र होइन अरू ठाउँमा ढुङ्गा मुढा गर्ने, तोडफोड गर्ने, त्यो सब फेस चाहिँ अब आएको छैन, सबै हेर्दै एक एक तिनीहरूलाई पक्रेर चाहिँ
कसैको फेस त आएको कारबाही
कारबाही गर्नु पर्यो क्या, कारबाही गर्नु पर्यो तिनीहरूलाई, कोही पनि छुट्न नपाओस्। यस्तो हदैसम्मको चाहिँ त्यस्ता चोरहरूलाई चाहिँ हदैसम्मको कारबाही गरेपछि अर्को कुनै पनि जुलुसमा त्यस्तो खालको हरकत गर्दाखेरि झलझली याद आओस् क्या त्यस्ता चोरहरूलाई चाहिँ नि। दुई पक्षको नारा जुलुस हुँदैछ, अर्को पक्षले चाहिँ त्यहाँनिर मौकाको फाइदा उठाइरहेछ क्या। अनि एउटा बुढो फेरि त्यो सुरुमा एउटा बुढो थियो नि त्यो सिक्री हरायो भन्ने, त्यो बुढोको त्यो
सिक्रीको। एकछिन अगाडिको इन्टरभ्यूमा सिक्री छैन,
एकछिन अगाडिको त्यो इन्टरभ्यूमा चाहिँ पुरा हाँसी हाँसी पुरै इन्टरभ्यू दिइरहेको थियो। त्यसमा हेर्ने हो भने त्यसको घाँटीमा सिक्री थिएन, छैन पनि होला।
सिक्री लगाएकै
अनि त्यस पछाडि अर्को भिडियोमा रुँदै इन्टरभ्यू दिइरहेको थियो क्या। त्यो बुढो पनि चोर पार्टी नै हुनुपर्छ। त्यस्ता झ्याक्नेहरूलाई चाहिँ नि चोर पार्टी, अवसरवादी, जहाँ फाइदा जहाँ लुट्न सक्यो त्यतै गर्ने क्या।
अवसरवादी हो।
हिजोको त्यो ढुङ्गा मुढा त्यो गर्नु त्यस्तो सबै त्यो अवसरवादीहरूले त्यो चोरवादीहरूले नै गरेको क्या, त्यो चाहिँ मौकाको फाइदा लुट्नेहरू चाहिँ। त्यस्तोलाई चाहिँ एक एक पहिचान गरेर होइन, तिनीहरूको त्यो फोटो अनुहार आएको छ नि एकदम सोसियल मिडियामा चोर भनेर चोरको ट्याग लगाएर चाहिँ एकदम भाइरल गर्नुपर्छ क्या।
त्यो नेसेसरी नै थिएन नि यार त्यो कुरा।
त्यही त, तिनीहरूको चाहिँ एक एक फोटो चाहिँ झिकेर त्यस्तोलाई चाहिँ कारवाही गरेर होइन, चोर भनेर पुरै विज्ञापन गरेर त्यसको सात पुस्तालाई रिग्रेट हुने गरी चाहिँ त्यो गर्नुपर्छ क्या। अनि मात्रै चेत्छन् यस्ता चोरवादीहरूले चाहिँ। अति त नगर्नु नि त यार, चोरै चोर चोरै त्यस्तो चाहिँ गर्नु हुँदैन थियो, तर अति नै गरे, त्यस्तोलाई छोड्नु पनि हुँदैन। अनि दुर्गा प्रसाई फेरि त्यो गाडीभित्रबाट आओ केटा आओ आओ भन्दै हुइकाएको त्यो चाहिँ फेरि अति नहुने थियो क्या।
त्यो त सोध्नु नहुने अराजकता हो नि त्यो, अराजक मान्छे।
अँ त्यही त, त्यसले गर्दाखेरि अब त्यो अरू त्यसका फलोवर फेरि के खालको दुर्गा प्रसाईको जस्तो व्यक्तिको चाहिँ त्यो पिछा गर्दै हिँड्ने, त्यसले भनेको मान्ने कस्ता खालका व्यक्ति हो क्या। त्यो बुढो उसले एकछिनमा के बोल्छ एकछिनमा के बोल्छ, उसलाई आफ्नो बोलीको टुङ्गो हुँदैन, के बोले थाहा हुँदैन, त्यस्तो हावाको तालमा हिँड्ने मान्छे, त्यस्तोलाई चाहिँ पछ्याउँदै त्यसलाई चाहिँ लिडर बनाएर अगाडि त्यस्तो नारा जुलुस गर्ने हो त। हुन त हामी बा कस्तो दामी कार हेर न, हुन त हामी नेपालीहरू भेडा नै हो क्या, जसले जे भने पनि त्यसलाई आँखा चिम्लिएर विश्वास गरेर त्यसलाई फलो गरिहाल्ने होइन, जन्मजातै हो नि त त्यो त। अलिकति जनताको दिमाग भएको भए, के सही के गलत छुट्याउने दिमाग भएको भए अहिले देश यस्तो स्थितिमा पुग्दैन थियो होला। जति नै जे भाषण गरे पनि त्यो सही र गलत छुट्याउने टाइममा चाहिँ नेपाली जनताको दिमागमा गु पस्छ कि के पस्छ कुनि, अलिक राइट डिसिजन लिन सक्दैनन् क्या। नेताहरूले देश सकिसक्यो, अझै उसलाई भोट दिएर जिताउनु छोड्दैनन्। दुर्गे प्रसाई जस्तो मलाई
ओइ
के भयो,
खै के त,
मर्छ होला म्यासाले यार,
केही न केही त झरो त्यहाँ
झरेर ठोक्यो यिनीहरूको लेगगार्डसँग। कसको गल्ती हो?
लेखै ठोकिएको थियो।
पक्रियो,
अँ रोक्यो, आफै रोक्यो केटा, साइड गर त आफै हेरौँ न।
कसको गल्ती हो?
केही न केही त झरेको जस्तो लागेको थियो त्यहाँ पर।
खै
हो केटाहरू गयो त
मर्छ होला म्यासाले, तिन तिनजनाले के खाने?
तिनजना थिए फेरि, केही सामान झऱ्यो क्या त्यहीँनिर,
जसै गयोस् म्यासाले, मर्ने चाहिँ यस्तै हो नि त फेरि।
नै झरेको छ पर। ए देखियो यार हेर्दा
तिन तिनजना अझै उछिटिनु पर्ने म्यास झ्याक्नेहरू
उछेडेको हामीलाई लाग्थ्यो नि कहाँ उछिट्नु पर्ने,
लाग्थ्यो म्यासाले। यस्ता गु जनताहरू छन्, यस्ता गु युवा पिँढीहरू छन् भने कहाँबाट देश अगाडि बढ्छ त यार।
कस्तो स्पिड के फेरि
स्कुटीमा तिन तिनजना हुर्किन्छन् अनि त्यो पनि यस्तो बिजी रोडमा।
तिनजना त हुइग्यो हुइग्यो, तिनजना त हिँड्यो हिँड्यो, स्पिड त ठिक्क हुनुपर्छ नि त हिँड्दाखेरि पनि।
त्यही त
केही काम पऱ्यो होला ल तिनजना हिँड्यो अरे, तर स्पिडिङ त गर्नु भएन नि, त्यसले नै मार्ने हो नि त मान्छे त।
अति। अनि युवाहरू यस्तो भएपछि अनि देश बन्छ जस्तो लाग्छ त।
त्यो बाइकको दुईजना त चिलमा हिँडिरहेको थियो नि, उनीहरू त आफ्नो के के क्यामेरा इक्विपमेन्टहरू बोकिरहेको थिए।
स्कुटीको गल्ती हो।
अँ सिधै आएर ल्याम्म ठोक्यो क्या, बिचमा घुसेको क्या बाइक र हामी थियौँ, अनि हाम्रो बिचबाट त्यो स्कुटी छिर्न खोजेको क्या दुईजनाको बिचबाट, त्यही भएर ठोक्यो।
त्यस्तै हो। हो यस्तैहरू हो क्या, दुर्गा प्रसाईको जस्तो झोले हुने, नेताहरूको जस्तो झोले हुने, यस्तै हो। झोलेले नै हो नि त देश सकेको त। के सही के गलत छुट्याउन नसक्ने झोलेहरू टक्नेहरू। 200को पेट्रोल र मासु भात खुवाएपछि हिजोको त्यो नारा जुलुस हुनुभन्दा अगाडिको नि बिहानको एउटा फुटेजमा त्यो कुन चाहिँ पार्टीको हो कुनि मासुले पुरा मासु भात खाएर पुरा पार्टी हान्दै गरेको त्यो देखिरहेको थियो। अनेक हुन्छ क्या हामी नेपालीहरू यार, मासु भातमा बिक्ने अनि के।
जनआन्दोलन सकेको 17-18 वर्ष भइसक्यो यार, अझै मासु भातमा बिक्नु हामी।
बिकिरहेछन् त, के गर्नु।
के यार आम जनता
अनि त्यस्तै त्यस्तै भयो साथीहरू।
त्यो कहाँको एउटा 300-400को मासु भातले भोलिको दिनमा 3-4 करोड
हो त्यही त, अनि लुटिरहेछन् क्या।
गइराखेको छ हाम्रो आफ्नो
एक प्लेट मासु भातमा मजाले देश लुटिरहेछन्, ट्याक्स बढाइरहेछन्, हरेक कुराको दाम बढाइरहेछन् होइन। अनि झोले पार्टीहरू पनि त्यस्तै हो। अरूभन्दा नि बिचरा एउटा त्यो क्यामराम्यान चाहिँ उसको ज्यान चाहिँ बेकारमा कस्तो खेलखेलमै गए जस्तो भएको।
अनि अर्को हाम्रो ऊ क्यामराम्यान के अरे त्यो मिडियाको त रजक भइहाल्यो होइन।
त्यही त मिडियाको।
अनि अर्को एउटा आम नागरिक आम जनता सिधै ताकेर हानेको छ नि यार गोली।
अनि त्यस्तो त्यस्तो भयो घटनाहरू, जे जस्तो भए पनि जिन्दगीमा।
नेताहरूले मुला आदेश दियो भन्दैन, ल्याम ल्याम आम जनतालाई टेक दिएको छ नि यार।
हिजोको मुख्य त्यस्तो हुनुको कारण चाहिँ त्यो दुर्गा प्रसाईले त्यो गाडी हुर्कायो नि, त्यसले नै हो क्या।
त्यो सुरक्षा घेरा तोडेपछि नै सुरु भएको
अनि त्यो नै अगाडि त्यसरी हिँडेपछि त्यसका त्यो अन्धभक्तहरू त अनि झन् जोसमा आइहाल्यो नि त। अनि त्यसले गर्दाखेरि त्यो ठुलो त्यस्तो भयो। त्यस्तो
जहाँसम्म लाग्छ हिजो धेरै नै कन्सपिरेसी भयो क्या।
धेरै नै धेरै नै सब सबैभन्दा
दुर्गा प्रसाईले त्यो सुरक्षा घेरा भत्काएर हिँड्नु भाग्नु भनेको चाहिँ उसले शान्तिपूर्वक आन्दोलन भइरहेको आन्दोलनलाई उसले आफै चर्काएको हो।
चर्काको हो।
त्यही उसले अब मान्छेको बुझाइ त्यही हो भइदिन्छ क्या।
अनि त्यसमा फाइदा भनेको चोर पार्टीहरूले लिए क्या, फेरि चोरहरूले।
पार्टी मलाई त जहाँसम्म लाग्छ यो दुर्गा प्रसाईलाई त पार्टीले नै यस्तो गर्न उस्काएको जस्तो लाग्छ।
हो त, सेटिङ हुनसक्छ।
अब हामी आम जनता फेरि त्यस्तै आन्दोलन गर्नलाई अगाडि बढ्छौँ त गरिँदैन नि, मान्छेको उयो नै झार्दो क्या।
कहाँबाट? अह अँ त्यस्तो भयो। अनि अब आफै भन न, ऊ राजा पार्टी, राजा जस्तो मान्छेले दुर्गा प्रसाईको अब हिस्ट्री कस्तो छ, त्यस्तो मान्छेलाई विश्वास गरेर लिडिङ गर्न अगाडि बढाउँछ त? आफै भन त।
राजाले कहाँ त्यस्ता मुलाहरूलाई पाउँछ, मुला
त्यस्तै त्यस्तै भयो साथीहरू होइन।
मुला केबी बा मेरो हजुरबाउ भन्ने मुलालाई पाउँछ।
त्यही त नि। अहिले केपी उसको हजुरबाउ आफ्नै हजुरबाउ जस्तो गर्थ्यो, अहिले देखिसक्दैन। त्यस्तै हो, यस्तै हो साथीहरू हाम्रो नेपालमा होइन।
कुकुर बिरालोको खेल हामीले टम एन्ड जेरीबाटै देखिसकेको, अन्तिममा एउटै हुन्छ भनेर।
हाम्रो नेपालमा यस्तै हो, गरी खान गाह्रो छ। नेपालमा केही गर्छु भनेर सोच्नु भएको छ वा हामी सोच्छौँ भने एउटा न एउटा पार्टीको झोला नबोकिकन गरी खान दिँदैनन् होइन। त्यही भएर विदेश जाने नै सबैभन्दा बेटर अप्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपालमा छैन अब केही नै छैन, केही गर्छु भन्दा नि गर्न दिँदैनन्, नगरौँ भन्दाखेरि अब बिहान बेलुका खाना लाउन गाह्रो भइसक्यो। अब के गर्नु, यस्तै छ साथीहरू हाम्रो नेपालमा। सो म केही भन्दिनँ, यस्तै हो। तर हिजोको घटनामा चाहिँ जसले ज्यान गुमाउनु भयो होइन, उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस्।
हिजो भाटभटेनी नै हानेको होइन त? ए यहाँको भाटभटेनी नै हेरौँ न।